So hello guys, welcome back to my new day new vlog. So guys, आज पनि बेलुकाको साँझ भन्दा पनि 5 बजीबाट टक्क न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो गाइजहरू, सो सबैजनाले होइन च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूको लागि भनेर गाइजहरू होइन। अनि सो वेदर चाहिँ देख्नुहुन्छ, मेरो प्रत्येक भिडियोमा वेदरको तारिफ त हुन्छै हुन्छ गाइजहरू। मोरिससको वेदर भनेको कस्तो छ भनेर होइन। अब तपाईँहरूलाई त्यो मेरो प्रत्येक भिडियो हेर्नु ल, मोरिससको बारेमा वेदर त बबालै भइहाल्छ गाइजहरू। वेदर त एकदमै दामी नै छ, यस्तो दामी हरियाली देखिरहेको छ यहाँबाट पनि होइन। सो एकताल छ र सिनेमाटिक सर्ट हेर्नु ल गाइजहरू। ल हेरौँ गाइजहरू, यस्तो दामी भइरहेछ होइन, बब्बाल भइरहेछ क्या। म वेदर चाहिँ भनेको नि मौसम चाहिँ यस्तो दामी छ होइन। ल हेर्नु त लु, क्लियर होइन, दामी क्लियर भन्दा पनि शीतल भइरहेछ क्या होइन। अब चारैतिर हरियाली हरियाली नै छ होइन। सो ल हेरौँ, यस्तो बवाल भइरहेछ क्या। अनि गाइजहरू, सो सबैजनाले माया र सपोर्ट बवाल तरिकाले गरिदिनु होला होइन, सब्सक्राइब गर्नु होला होइन। अनि तपाईँहरूले होइन मेरो भ्लगहरू हेरिराख्नु भएको छ, कति नराम्रो कमेन्ट पनि आउँछ, कति राम्रो कमेन्ट पनि आउँछ, तर म त्यसलाई होइन राख्दिनँ, म दिमागमा राख्दिनँ पनि। म त्यो अब कमेन्ट भनेको अब तपाईँहरूको ठाउँमा चाहिँ जस्तो लेख्नु मन लाग्यो त्यस्तो लेख्नुहुन्छ गाइजहरू। मैले जस्तो देखिरहेको छु, मैले जस्तो भोगिरहेको छु, म पनि भिडियोमा त्यस्तै भन्ने हो गाइजहरू होइन। अनि सो कमेन्टहरू धेरैजना ब्रदरहरूले गर्नुभएको छ, सो कमेन्टको लागि धेरै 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 धन्यवाद। अनि सल्लाह सुझावको लागि पनि धेरै धेरै धन्यवाद होइन। केही केही कुरा मैले पनि जानेको हुँदिनँ, सो तपाईँहरूले सल्लाह सुझावहरू दिनुहुन्छ, सो त्यसको लागि thank you so much भन्न चाहन्छु होइन। अनि सो गाइजहरू, अब यस्तो हुन्छ, मैले वेदरको बारेमा त भनिहालेँ तपाईँहरूलाई, वेदर चाहिँ बबालै छ होइन। अब यो मोरिसस भनेको चाहिँ एउटा मैले बारम्बार भनिरहेको छु, एउटा टुरिज्म एरिया हो, टुरिज्म कन्ट्री हो होइन। अनि सो अब यहाँनिर घुम्ने ठाउँहरू पनि दामी दामी घुम्ने ठाउँहरू पनि छ होइन। अब भन्छ नि अब पार्कहरूदेखि लिएर होइन, समुद्रको साइड साइडतिर अब यस्तो हुन्छ नि, अब बबालै बबाल छ, होटलहरू दामी दामी पनि छ गाइजहरू। अनि सो होइन, अब यहाँको कमाइ भनेको त्यही हो। अब यहाँको गभर्मेन्टले तोकेको भनेको 17,100 हुन्छ वर्क पर्मिटमा चाहिँ। यहाँ आएर जब काम गर्न थाल्छ अनि काम गरेर महिनामा झप्प महिना मर्छ, त्यसपछि सेलेरी आउँछ नि, तब मात्र थाहा हुन्छ कि गाइजहरू सेलेरी कति भनेर। महँगाइ पनि त्यस्तै हो, मैले तपाईँहरूलाई बारम्बार भिडियोमा भनिरहेको छु, मोरिससमा लास्टै महँगो छ, लास्टै महँगो भनेर होइन। त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्ने जरुरत छैन होला गाइजहरू। मलाई पहिल्यैदेखि फलो गरिराख्ने मान्छेहरूलाई, दाजुभाइहरूलाई त थाहा छ होइन। सो नयाँहरूलाई पनि फेरि जानकारी होइन, मोरिसस चाहिँ बबालै महँगो छ, म चाहिँ तपाईँहरूलाई बारम्बार भिडियोमा पनि भनिरहेको हुन्छु होइन। सो अनि अब यहाँको अब एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ होइन, अब 1 लाखभन्दा माथि तिरेर नआऊ राम्रो हुँदैन यस्तो उस्तो भनेर। अब यस्तो हो नि त ब्रदर होइन, अब 1 लाख पनि धेर भयो क्या हामीलाई भनेको, हामी भनेको ऋण खोजेर आउने मान्छेले 1 लाख पनि धेर भयो के होइन। अब 1 लाख पनि हामीलाई धेरै ठुलो पैसा हो, तर के गर्नु, ल्याउनु पऱ्यो नि त सर, बज्याको साँडेहरूले ल्याउँदैन त। अब आफ्नो बाउको मेन पावर छैन होइन, आफ्नो दाजुभाइको मेन पावर छैन, आफ्नो मान्छेको मेन पावर छैन, अब जानु पऱ्यो त्यही मेन पावरमा जानुपर्ने हुन्छ। मेन पावर बिना आउँछु भन्दा कसरी आउने त अब होइन। अब त्यही हो, दलेले झन् धेरै खाइहाल्छ मेन पावर बिना, म दलेसँग भिडेर आउँछु भन्दा पनि होइन। अन्त मेन पावरमा जाँदा भनेको त्यही हो, 1 लाखमा लाँदै लाँदैन। 1 लाखमा लाने त कन्ट्री कुन चाहिँ होला लु कमेन्ट सेक्सनमा भन्नु पऱ्यो गाइजहरू होइन। 1 लाखमा लाने कुन कन्ट्री कुन चाहिँ होला होइन, भन्नु पऱ्यो कि। म पनि जान्छु हो बरु यहाँबाट फर्केर गएपछि 1 लाखमा लाने कन्ट्रीमा चाहिँ गाइजहरू म अवश्य जान्छु है त होइन। ला तर फ्री भिजा फ्री टिकट हुन्छ नि जति पनि, त्यो फ्री भिजा फ्री टिकटमा पनि अब होइन त्यो आफू पर्सनल खर्चदेखि लगेर हाबी जाबी 50-60 हजारदेखि 1 लाखसम्म समथिङ त खर्च हुन्छै हुन्छ, म त्यो भन्छु भन्छु तपाईँहरूलाई होइन। सो अब 1 लाखमा पनि अब होइन, अब 1 लाखमा लाने कन्ट्री चाहिँ मलाई थाहा छैन अहिलेसम्म चाहिँ गाइजहरू होइन। अब कम्तीमा पनि 90,000 यताउति क्रस गर्दा 1 लाख त पुग्छै पुग्छ क्या, जसरी पनि पुग्छै पुग्छ। अनि मोरिससमा त अब 1 लाखमा त ल्याउने कुरै भएन गाइजहरू, कसैले पनि ल्याउँदै ल्याउँदैन, तपाईँहरूलाई म यो ग्यारेन्टी दिन्छु होइन। अब 1 लाखमा त ल्याउँदै ल्याउँदैन गाइजहरू, 1 लाखभन्दा माथि नतिर्ने होइन। अब होइन, अब जानु इच्छा छ, मैले तपाईँहरूलाई मेरो भिडियो पनि बारम्बार भनिरहेको छु नि त। अब मलाई पहिलेदेखि फलो गरिराख्ने दाजुभाइहरूलाई त थाहा छ होइन। तपाईँहरूलाई आउनु इच्छा छ भने आउनुहोस्। अब पेसिसक्नु भएको छ, वर्क पर्मिट आइसकेको छ, वर्क पर्मिट निस्कन लागेको छ भन्दैछ, यस्तो यस्तो हाबीजाबी छ भने होइन, तपाईँलाई आउनु मन छ भने यदि आउनुहोस्, आउन सक्नुहुन्छ। कमाइ मैले भनिहालेको छु तपाईँलाई, प्रत्येक भिडियोमा मैले कमाइ भनिहालेको छु। अब बाहिरको काम भनेको त्यस्तै हो, भित्रको काम पनि त्यस्तै हो गाइजहरू होइन। अनि अब 1 लाखमा ल्याउँदैन होइन, 1 लाखमा नल्याएपछि तनाव हुन्छ, तिर्नुपर्छ 2.5 लाख 3 लाख 3.5 लाख तिर्नुपर्छ होइन। अब म पनि 3.5 लाख तिरेर आएको मान्छे होइन, किन ढाँट्नु तपाईँहरूलाई, 3.5 लाख रुपियाँ तिरेर आएको क्या म पनि गाइजहरू। यहाँनिर 5 लाखसम्म तिरेर आउने मान्छे चाहिँ के 1 लाखको कुरो गर्नुहुन्छ साथीहरू यार, 1 लाखको के कुरो गर्नुहुन्छ? मैले भने त 5 लाख रुपियाँसम्म तिरेर आउने साथीहरू छ क्या यहाँनिर। अब मोरिससको मान्छे अब त्यो अब बौला भएर तिरेको भन्दा कि मेन पावरले नै जबरजस्ती अब भन्नुहुन्छ नि, मेन पावरले नै अब यति भन्दा यति हुँदैन भनेर तिरेर आएको, र पनि म 5 लाख भए पनि तिरेर जान्छु भनेर आएको हो कि। अब त्यो मलाई थाहा छैन गाइजहरू, तर पनि 5 लाख पनि तिरेर आउने मान्छे छ है यहाँनिर होइन। त्यस्तो हुन्छ अब यहाँनिर चाहिँ होइन।
अनि गाइजहरू अब अर्को कुरो भनेको तपाईँहरूलाई होइन, अनि सो अब बाहिरको काम भनेको त्यही हो, घाम पानी भनेको दुइटैमा खट्नुपर्ने हुन्छ, 8 घन्टा ड्युटी गाइस, त्यसमा प्लस ओभर टाइम सोभर टाइम दिन्छ दिँदैन कम्पनीले होइन। अब खानेकुरामा भनेको अब त्यो कम्पनीको खानामा पऱ्यो भने अलिकति नराम्रै हुन्छ होइन। अब आफूले आफू कम्पनीले पैसा दिने, कम्पनीले पे गर्ने होइन, सो आफै किनेर खाने हो भने चाहिँ अलिक राम्रो खान सकिन्छ गाइजहरू। अब हामीलाई कम्पनीले पैसा दिन्छ, बिहानको खाना होटलमा खान्छौँ होइन, बेलुकाको खाना पनि हामीलाई कम्पनीले दिन्छ, बेलुकाको खानाको पैसा पनि कम्पनीले दिन्छ गाइजहरू। हामी 5जनालाई होइन, 5जनालाई कम्पनीले दिन्छ 10,000 रुपियाँ होइन, अब त्यही लिएर खाइन्छ महिनामा। अब त्यो खानाको पैसाबाट पनि 500-500 रुपियाँ उब्रेर बाँडिन्छ क्या हामी अब होइन। अब धेरैजना हो चाहिँ त्यो फाइदा हुन्छ है गाइजहरू। अब एक्लै हुँदा चाहिँ अब अलिकति गाह्रै हुन्थ्यो होइन, अब किनेर ल्याएर पकाएर खाँदा। धेरैजना हो त 5जनाको 10,000 रुपियाँ आयो नि त, अनि यसो मिलाएर ल्याउन सकिन्छ नि त होइन। अब आफूले पकाएर खाँदा चाहिँ आफूलाई जस्तो मन लाग्यो त्यस्तै खान पाइन्छ। कम्पनीको खाना भनेको त त्यही हो, अब नराम्रो पनि हुन्छ कहिले राम्रो पनि हुन्छ गाइजहरू होइन। अनि सो अब बाहिरको काम भनेको यस्तै हो, घाम पानी खट्नै पर्छ जहीँ पनि बाहिरको काममा गाइजहरू होइन। अनि सो एग्रिकल्चरमा भनेको त झन् अब होइन, मैले धेरै बिजोग देखिरहेको थिएँ मान्छेहरूको यहीँनिर पनि एग्रिकल्चरमा होइन। अब उखु बारेदेखि लिएर सागसब्जीदेखि लिएर हाबीजाबी यस्तो धेरै हुन्छ क्या यहाँनिर, खेतीहरू धेरै हुन्छ क्या होइन। अनि मैले देखेको अस्ति हामी घुम्नु जाँदाखेरि पनि होइन, त्यो हुन्छ नि एग्रिकल्चरहरू गर्ने धेरै थियो क्या एरियाहरू, ठुलो एरियाहरू थियो क्या। अनि सो त्यही हो काम भनेको एग्रिकल्चर भनेको। यहाँ चाहिँ ज्यादा चाहिँ मैले उखु देखेँ क्या गाइजहरू होइन। अनि सो त्यही हो बाहिरको काम पनि। अब काम त कहाँ चाहिँ साह्रो सजिलो हुन्छ र होइन, काम त सजिलो हुने ठाउँ त कहीँ पनि छैन गाइजहरू। पैसा त्यसै सजिलो ठाउँमा हुँदैन गाइजहरू, पैसा फल्ने भनेको अप्ठ्यारो ठाउँमा फल्ने हो कि होइन। सजिलो ठाउँमा फल्ने भएदेखि यतिखेर सबैजना करोडपति धनी भइसक्थे होइन। मै पनि करोडपति धनी हुन्थेँ सजिलो ठाउँमा फल्ने भए यदेखि यदि होइन। पैसा भनेको एकदमै गाह्रो ठाउँमा अप्ठ्यारो ठाउँमा फल्छ क्या। पैसा भन्ने चिज यस्तो हो कि होइन, तल पैसा टिप्नलाई धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ क्या गाइजहरू। म त्यही भन्छु तपाईँहरूलाई। अब तपाईँहरूको ओपिनियन के छ होइन, तपाईँहरूको विचार के लाग्छ, तपाईँहरूले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। तपाईँहरूलाई चित्त बुझेको नबुझेको कुरोहरू होइन। अब काम भनेको जहीँ पनि हार्डै हुन्छ होइन। अब कसैको हार्ड नभए पनि अलिकति लङ ड्युटी स्युटी होइन, अब काम विदेशमा आएर गरे पछाडि काम भनेको गर्नै पर्यो, आइसके पछाडि जति लगान तिरेर आए पनि होइन। अब त्यही हो, अब घाम पानी अब बाहिरको काममा भनेर आएपछि बाहिरको काम लगाइदियो भने बाहिरको काममा गर्नै पर्यो होइन। घाम भनेको त्यही हो, मैले भनिहालेँ, लागिरहेको छ अहिले पनि बेलुका टिलिलिली, वेदर चाहिँ बबालै छ होइन है। अनि अब होइन मार्केटतिर भनेको चाहिँ अब कस्तो खालको मार्केटहरू यस्तो होइन। अब मार्केट भने पछाडि अब मार्केट हुन्छ एउटा ठुलो हुन्छ, हलै हुन्छ होइन। अब त्यो हलभित्र चाहिँ तपाईँलाई अब के चाहिँ चाहिन्छ, तपाईँलाई नचाहिने चिज चाहिँ केही पनि हुँदैन क्या गाइज। त्यहाँनिर सबै चाहिने मात्र चिज हुन्छ। अब हुन त मार्केटमा चाहिने मात्र चिज राख्छ होइन, तर पनि तपाईँले नभेट्ने चिज चाहिँ प्रायः प्रायः मार्केटमा हुँदैन क्या। अब सबै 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 थोक हुन्छ, कपडादेखि लिएर खानेकुरोदेखि लिएर माछा मासु नुन भुटुन तेल मसला होइन। अब हुन्छ नि अब यस्तो साग सब्जी हरियो परियो रक्सी, अब रक्सीहरू होइन, बियरहरू जुसहरूदेखि लिएर अब हुन्छ नि अब सबै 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 होइन, लुगासुगा धुने मार्केटमा सब पर्छ क्या। त्यस्तो खालको मार्केटहरू यहाँनिर हुन्छ होइन। अब यहाँनिर अब धेरै छ मार्केटहरू अब होइन। अब कुन ठाउँको लागि हो, कस्तो ठाउँको लागि हो, कहाँनिर हो, म चाहिँ टक्कै भन्नुपर्दा होइन, मेरो लोकेसन पनि सोधिराख्नु भएको थियो होइन। यदि मोरिससमै हुनुहुन्छ भने अब होइन, अब थाहा होला तपाईँहरूलाई, म चाहिँ क्रिउपिपमा छु होइन। क्रिउपिपको टक्कै बस स्ट्यान्डमा आइपुगे पछाडि होइन, त्यो यता के भन्छ अब कता पूर्व भन्नु, पूर्व साइड भनौँ न यता होइन, पूर्व साइडतिर यस्तो दुईपट्टि डाँडा छ, उता र यता डाँडा छ, यतापट्टिको डाँडा यतातिर भनौँ न पूर्वतिर हेर्नु होला, टक्कै यता माथि अग्लो अग्लो डाँडातिर चाहिँ हाम्रो रुम पर्छ होइन। यी लोकेसन पनि त्यो ऊ पर ऊ त्यहाँ पर ऊ होइन, क्रिउपिपको बस स्ट्यान्ड हो होइन। मेरो बिल्डिङ यो हो, मेरो बिल्डिङ चिन्नु मन छ भने ऊ त्यो माथि ठुलो बिल्डिङ छ क्या एउटा, त्यो ठुलो बिल्डिङदेखि मुनि हाम्रो बिल्डिङ पर्छ है त। क्रिउपिपमा हो म चाहिँ होइन। अब यहाँनिर चाहिँ अब मार्केटहरू धेरै छ होइन। अब सिक्यान भयो, ड्रिम राइस भयो, अनि यता हामी जाने भनेको चाहिँ सिक्यान र ड्रिम राइसमा हो। सिक्यान भनेको अलिक ठुलो मार्केट हो, यहाँ ड्रिम राइस भनेको अलिक सानो हो होइन। यतातिर धेरै छ क्या अब मार्केटहरू। अब त्यो हामी त गएको छैन गाइजहरू। मार्केटमा भनेको त्यही हो, सबै चिज पाउँछ त्यहाँनिर। अब सामान मिलाउनेदेखि लिएर के सामान सकिएको छ, कस्तो सामान सकिएको छ होइन, सो थप्ने स्टोर रुममा जाने सामान ल्याउने, सामान उठाउने ओर्ने होइन, यस्तो ट्रली हुन्छ क्या, सामान बोक्ने ट्रलीहरू, त्यो जम्मा सम्मा गर्ने, ठाउँ ठाउँमा लगाएर राखिदिने, त्यस्तो हो क्या अब मार्केटिङको काम भनेको चाहिँ होइन। अनि अर्को कुरो भनेको चाहिँ अब गाइजहरू होइन, मेन अब पहिला चाहिँ नम्बर 1 कम्पनी भनेर चलिरहेको थियो, भनिरहेको थियो मान्छेहरूले, यहाँको मान्छेहरूले। पहिला चाहिँ नम्बर 1मै आएको यो कम्पनी हो, अहिले चाहिँ नम्बर 1मा छैन, अहिले चाहिँ नम्बर 1मा अर्कै कम्पनी छ, सेकेन्ड नम्बरमा चाहिँ छ भन्ने कुरोहरू गरेको थियो त्यही कम्पनीमा काम गर्ने मान्छेहरूले। गामा कम्पनी त धेरैजना दाजुभाइहरूले सुन्नुभएको होला, मोरिससमा हुनेले, नेपालमा हुनेले अहिले त चर्चामाथि चर्चा। मोरिसस भनेको चाहिँ गामा कम्पनीमा भ्याकेन्सी छ कि छैन सोधिहाल्छ होइन गाइजहरू। सो अब गामा कम्पनीमा मान्छेहरू एकदमै धेरै आउनको लागि अतेर भइरहेको छ होइन। अब गामा कम्पनी एकदम राम्रो कम्पनी पनि भन्छ होइन। अब यस्तो हुन्छ, अब गामा कम्पनीमा पनि अब कन्स्ट्रक्सन कम्पनी हो, कन्स्ट्रक्सन लाइन हो गामा कम्पनी भनेको होइन। अब गामा कम्पनीमा सेलेरी अब धेरै थोरै त्यो आफ्नो ठाउँमा छ, एरिया अनुसार हुन्छ गाइजहरू। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हिजो अस्तिको भिडियो पनि भनेको थिएँ, हामी एकजना दाजुलाई भेटाएको थियौँ होइन। उहाँको सेलेरीदेखि लिएर हामी हेर्दा छक्क पऱ्यौँ क्या, हामीले 2 महिनामा कमाउने सेलेरी उनीहरूको 1 महिनामा आउँछ। अब के भन्नु गाइजहरू होइन। अनि सो साइड हेरेर हुन्छ। अब पहिला पहिला त अब यहीँ गामा कम्पनीमै काम गर्ने दाइहरूले पनि अब होइन 1 लाखभन्दा माथिको सेलेरी स्लिपहरू त देखाएकै हो अब होइन, देखाइराखेकै छ, तिर्सैराखेको छ उनीहरूले। अब हामीले के विश्वास त गर्नै पऱ्यो नि त गाइजहरू। अब सेलेरी स्लिपमा अब स्लिपमा सबै हुन्छ नि त अब होइन। अनि सो अहिले चाहिँ अलिअलि अब भनौँ न नि, अब मान्छे धेरै आउने जाने आउने क्रम भएकोले गर्दाखेरि अलिअलि मुनि मुनि नै डाउन गरेको छ गाइजहरू। डाउन भन्दा पनि त्यति धेरै चाहिँ होइन कि गाइजहरू, अब एरिया हेरेर हुन्छ भने त मैले होइन, सुपरभाइजरदेखि लिएर म्यानेजरदेखि लिएर यस्तो यस्तो अब उनीहरूको पनि डिपार्ट डिपार्ट हुन्छ नि त त्यस्तो अब होइन, एउटालाई एउटा डिपार्ट दिएको हुन्छ, तैँले हेर तैँले हेर भनेर होइन। सो राम्रो मान्छेको हातमा पऱ्यो भने राम्रो सेलेरी पाउने हो गाइजहरू, नराम्रो मान्छेको हातमा पऱ्यो मैले भने राम्रो कम्पनी पर्दा नि राम्रै सेलेरी पाउने, नराम्रो कम्पनी नराम्रो सेलेरी पाउने भनेको होइन। गामा कम्पनी त ठिक त ठिकै हो, तर मान्छे व्यक्तिले गर्ने हो क्या गलत भनेर। अनि एकजना अब एक साइडको मान्छेले भन्ने चाहिँ गामा कम्पनीले त दामी पैसा दिइरहेको छ, हामीलाई त 1 लाखभन्दा माथि थापिरहेको छ भन्छ मान्छेले। अर्को मान्छेहरूको मुखबाट पनि सुन्छ ए गामा कम्पनी त खत्तम छ, म गामा कम्पनीको काम गर्ने मान्छे 50,000 भन्दा हुँदैन भन्छ क्या। अब त्यो अलग अलग डिपार्टमेन्ट हो नि त, अलग अलग डिपार्ट हो नि त गाइजहरू, त्यस्तो हुन्छ क्या होइन। कम्पनी त ठिकै हो, तर मान्छे व्यक्ति चाहिँ अलग अलग हो कि गाइज, व्यक्तिले गर्दा चाहिँ अब नाम खराब हुने हो नि त होइन। त्यो हो है त गाइज, म चाहिँ तपाईँहरूलाई त्यो भन्छु है, व्यक्तिले गर्दा चाहिँ नाम खराब हुन्छ है त होइन। कम्पनी एउटा सिङ्गल कम्पनी, एउटा गामा कम्पनी, गामा कम्पनीमा काम गर्ने मान्छे लाखौँ छ होइन। अब लाखौँ मध्येमा अब होइन कति राम्रो छ कति नराम्रो छ, कति नराम्रो पक्षको मान्छेले ए ठिक छैन गामा कम्पनी भनिदिन्छ होइन। गामा कम्पनीमा दाग बस्यो, अब त्यो जो मान्छेलाई त्यसले सुनाएको छ होइन, सो त्यो मान्छेले त गामा कम्पनी ठिक छैन भन्ने हुन्छ। अब अरू अरू मान्छे राम्रोमा पर्ने मान्छेहरूले कसैले सोधिहाल्यो भने ए ठिकै छ यार सेलेरी यस्तो छ उस्तो छ भनेपछि राम्रो छ भनिदिन्छ होइन। अनि सो उसलाई राम्रोमा छाप बस्छ क्या, त्यही त्यस्तै हुन्छ क्या गामा कम्पनी। अब सबै भने नि मैले गामा कम्पनीको अब सेलेरी मैले भनिहालेँ तपाईँहरूलाई अब होइन, सेलेरी चाहिँ हाइएस्ट नै दिन्छ। अब मैले भने अस्ति भर्खरै हामीले 2-2.5 महिनामा कमाउने पैसा एकै महिनामा थाप्ने दाइहरूको सेलेरी स्लिप हेरेँ होइन, मै छक्क परेँ, 3 छक्क परेँ गाइजहरू होइन। काम भनेको त त्यही हो, कन्स्ट्रक्सन लाइन हो, काम त पेलेर लिन्छ, पैसा पनि पेलेर दिन्छ होइन। अब जहीँ पनि त्यही हो गाइजहरू, काम त गर्नै पर्ने हुन्छ अब पैसा कमाउन आए पछाडि होइन। सो अब त्यही हो होइन। अब गामा कम्पनी राम्रो कम्पनी भन्छ, मैले सुने अनुसारले मैले बुझे अनुसारले जति पनि मान्छेहरू भेटेर आएको छु गामा कम्पनी काम गर्ने केटाहरू यहाँनिर कति आउँछ अझ पैसा पठाउनु के होइन, लाइन लाउन कति आउँछ अझ सबैले 70-80 हजारभन्दा माथि पैसा लिएर आउँछ कि एक महिनाको सेलेरी। अब सेलेरी स्लिप हेर्दा त्यति हुन्छ उनीहरूको होइन। सो अनि त्यस्तो हुन्छ। अब गामा कम्पनीमा राम्रै कमाइ हुन्छ अब होइन। यहाँको नि सब 50-60 हजार, 50-60-70 हजार यहाँको नि, फेरि नेपालको त लगभग 1 लाखभन्दा माथि क्रस हुन्छ होइन। अनि अब वर्क पर्मिटमा आउने भनेको सबैको यहाँको गभर्मेन्टले तोकेको भनेको चाहिँ 17,100देखि उकालो 17,500 हुन्छ, त्यस्तो मान्छेहरूको हुन्छ होइन। सो अनि यहाँ आएर ओभर टाइमले गर्दा होइन, पब्लिक होलिडे सोलिडे हाबीजाबीले गर्दा सन्डे स्याटरडेको होइन अब यस्तो हुन्छ नि डबल सेलेरी यस्तो उस्तो अब हुन्छ नि त, कति कम्पनीमा त्यसरी दिइरहेको छ नि त। अनि सो त्यही भएर चाहिँ धेरै आउने हो सेलेरी गाइजहरू होइन। अनि त्यही हो, वर्क पर्मिटमा 17,100 हुन्छ। अनि 17,100मा अब प्लस अब मैले भनिरहेको छु त तपाईँहरूलाई, वर्क पर्मिट अनुसारले कसैले यहाँ आए पछाडि पनि वर्क पर्मिट अनुसारले नै दिन्छ। 17,100 सेलेरी, सेलेरी पनि 17,100, त्यसमा होलिडे सोलिडेको काम गरौँ भने त्यसमा पैसा थपिदिन्छ, अनि खानाको प्लस एक्स्ट्रा हुन्छ, हो त्यस्तो हुन्छ। कसैले चाहिँ 17,100 भनेको छ भने यहाँले आएपछि एकैचोटि होइन 18,000 19,000 20,000देखि दिन्छ क्या होइन, त्यस्तो हुन्छ अब होइन। यहाँ आएर जब काम गरेर महिनामा लास्टमा पैसा थापिन्छ नि तब मात्र थाहा हुन्छ कि होइन मेरो सेलेरी यति आयो भनेर होइन, तब मात्र थाहा हुन्छ है गाइजहरू। म चाहिँ तपाईँहरूलाई यही भन्छु, यहाँनिर मक्ख परेर पनि नआउनु होला होइन। अब त्यो हो, अब कति तिर्ने मेन पावरलाई कति तिरेर आउने, अब होइन लगानी कति दिने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई मैले भनि नै हालेँ होइन। अब मेन पावरले 1 लाखभन्दा 1 लाखमा त पठाउँदैन गाइजहरू, मलाई अहिलेसम्म कुनै पनि देश पठाएको थाहा पनि छैन। फ्री भिजा फ्री टिकट पनि भन्छ, त्यसमा खर्च सर्च गर्दा गर्दा खर्च त भइ नै हाल्छ गाइजहरू होइन। सो आउँदै हुनुहुन्छ भने मैले तपाईँलाई बारम्बार पनि भनिरहेको छु, आउँदै हुन्छ नि यदि होइन एकदम ध्यान पुऱ्याएर आउनु होला होइन, विचार पुऱ्याएर आउनु होला, नक्कली डकुमेन्ट लिएर नआउनु होला, चेकअप सेकअप गरेर आउनु होला, कम्पनीको बारेमा डिटेल्समा जानकारी गरेर आउनु होला होइन। यही भन्न चाहन्छु तपाईँहरूलाई। भोलिको दिनमा फर्केर जाँदा पनि आफूले मेन पावरबाट पैसा उठाउन सकियोस् अथवा त्यही लगानीमा अर्को मेन पावर जान, अर्को देश जान सकियोस् क्या, त्यो हिसाबले आउनु होला, लिगल हिसाबले आउनु होला। लिगल हिसाबले आउँदा यहाँको प्रोसेसिङ भनेको अलिकति लम्बिन्छ, टाइम चाहिँ लाग्छ, तर पनि होइन भोलिको दिनमा आफूलाई सजिलो हुन्छ होइन। सो त्यही भन्न चाहन्छु। काम भनेको त्यही हो अब होइन, भन्नेले जेसुकै भन्दै गर्छ नि, जति अब उसको उनीहरूको मनमा जे आउँछ त्यही आउने हो नि गाइजहरू होइन। अब सो म अब यहाँ मोरिसस कन्ट्री यस्तो छ उस्तो छ आउनु होला मैले भनेको होइन गाइजहरू। मैले होइन क्याटेगोरी अनुसार होइन, अब काम अनुसार आफ्नो डिपार्टमेन्ट अनुसार डिपार्ट अनुसार होइन मैले भनिरहेको थिएँ तपाईँहरूलाई कस्तो काममा के हुन्छ होइन। अब त्यही हो होइन, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब मलाई पहिलेदेखि हेर्ने मान्छेले बुझिहाल्नुहुन्छ, नयाँ आउनेले मात्र अलिअलि भुक्ने हो गाइजहरू है त। ल ओके बाई बाई गाइजहरू।